म तपाईहरुलाई आज एडोब फोटोसप सम्बन्धी केही कुराहरू सिकाउन गइरहेको छु। फोटोहरूलाई कसरी चाहिँ डिजाइनिङ गर्ने, कसरी चाहिँ राम्रो छिटो र छरितो निकाल्ने भन्ने विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। पासपोर्ट साइजको फोटो र अन्य ठुलो फोटोहरू निकाल्न सकिन्छ र डिजाइनिङ पनि गर्न सकिन्छ। एडोब फोटोसप तपाईहरुको ल्यापटप अथवा कम्प्युटरमा यो एडोब फोटोसप भन्ने जुन एप्स छ यो चाहिँ इन्स्टलेसन भएको हुनुपर्छ। इन्स्टलेसन भएको चाहिँ एडोब फोटोसपलाई हामी यसरी ओपन गर्ने। यसरी ओपन गरिसकेपछि एडोब फोटोसप खुलिरहेको छ, हाम्रो डेस्कटपमा हेर्न सक्छौँ। यस्तो आउँछ। यहाँ चाहिँ हामी लेफ्ट साइडतिर हरेक टुल्सहरू देखिरहेका छौँ। माथितिर पनि हामीले file edit, image, layer select, filter, view, window help लेखेको देख्न सक्छौँ र यो साइडमा हामी लेयरको पनि अप्सन देखिरहेका छौँ। र यसलाई चाहिँ कसरी युज गर्ने, फोटो कहाँबाट कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई म एकदम छिटो एकदम सरल तरिकाले बेसिकली कुरा सिकाउन गइरहेको छु। यी टुल्सहरूको आफ्नै काम हुन्छ, तपाईँ हामीलाई थाहा भएकै कुरा। यदि नयाँ हुनुहुन्छ भने राम्रोसँग हेरिदिनु होला। र फाइलमा गइसकेपछि हामी यहाँ ओपनमा जान्छौँ। हाम्रो फोटाहरू चाहिँ मैले फर इक्जाम्पल यो डेस्कटपमा एउटा फोटा छ, मैले डेस्कटपको एउटा फोटा निकाल्दैछु। फर इक्जाम्पल एउटा डेस्कटपको फोटा, एउटा मोबाइलले खिचेको फोटा म निकाल्दैछु। यसलाई चाहिँ हामीले कसरी पासपोर्ट साइजको फोटा निकाल्ने भन्ने विषयमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो माथि ब्रेथ हाइट देखेको छ। यसमा चाहिँ ब्रेथमा हामीले 35 बनाउँछौँ। हाम्रो 35 हो खास पासपोर्ट ओरिजिनल साइज चाहिँ ब्रेथ 35 र 45 चाहिँ हाइट हुन्छ। यसलाई चाहिँ हामीले क्लिक गरेर यहाँ क्रप टुलमा गएर यसरी क्रपिङ गर्न सक्छौँ। 45 बाई 35 को साइज यत्रै हुन्छ, हामी देख्न सक्छौँ। यसरी यसलाई चाहिँ हामीले हाम्रो किबोर्डमा इन्टर दबाउने, इन्टर दबाइसकेपछि यो साइज यहाँसम्म हुन्छ। यसलाई चाहिँ हामीले यो 35 बाई 45 को फोटोलाई हामी यो हात गरेको यसरी निकाल्न मिल्दैन। पासपोर्ट साइजमा हामी मुभ टुलमा गएर यसरी क्लिक गर्ने र साइडमा हामीले लेयरमा देखिरहेका छौँ। यहाँ चाहिँ ब्याकग्राउन्ड ताल लगाएको देखिरहेका छौँ। यहाँ ब्लक छ, यसलाई चाहिँ डबल क्लिक गरेर ओके दबाएर चाहिँ हामीले कन्ट्रोल टी, किबोर्डमा कन्ट्रोल टीले चाहिँ हामीले यसलाई जुमिङ इन र आउट गर्न सक्छौँ। तल टुप्पोमा अथवा यहाँ माथिको टुप्पोमा जतासुकैबाट भए पनि हामीले यसरी जुमिङ गर्ने। जुमिङ गरिसकेपछि हामीलाई आवश्यकता कति हो, पिपी साइजमा कति आवश्यकता पर्छ पासपोर्ट साइजमा, त्यही अनुसारको यसरी फोटो लगाएर इन्टर दबाउने र हाम्रो सिलेक्ट भयो। यसलाई चाहिँ हामीले ब्याकग्राउन्ड देखिरहेका छौँ। ब्याकग्राउन्डमा ग्रिन कलर छ। यसलाई यो ग्रिन जुन सिन छ त्यो ग्रिन कलरलाई हटाउनको लागि मैले यहाँ पेन टुल प्रयोग गरेँ। यहाँ चाहिँ अन्य टुल्सहरू पनि छ, लास्ट टुल छ, मैले चाहिँ पेन टुल प्रयोग गरेँ किनकि मैले पेन टुलले सजिलो लाग्ने भएर मैले पेन टुल प्रयोग गरेको छु। यसरी हाम्रो साइडमा अलि जुम गर्न सक्छौँ हामी, जति सक्दो जुम गऱ्यो त्यति नै राम्रो बन्छ फोटा। मैले चाहिँ काटिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम सजिलै काट्न सकिन्छ पेन टुलले। यसरी साइडमा यसरी कटिङ गर्दै हामीले चाहिँ यसरी कटिङ गरिसकेपछि हामी कटिङ गर्दैछौँ। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियो लिएर तपाईँहरूसम्म आउनेछौँ। एकदमै ज्ञानका कुरा, एकदम सजिलो इसी तरिकामा फोटोहरू कसरी बनाउने, कसरी डिजाइनिङ बनाउने भन्ने विषयमा यस्तै थुप्रै विषयहरू वस्तुहरू लिएर म आउने नै छु। यसरी गराइसकेपछि हामीले यहाँ तल यो मुनि लिएर यसरी हामीले जोड्ने, त्यही स्थानमा जोड्ने। जोडिसकेपछि हाम्रो यस्तो अप्सन हुन्छ। यसलाई चाहिँ पछाडिको डिलिट गर्नलाई, पछाडिको कटाउनलाई हामीले कन्ट्रोल इन्टर हानिसकेपछि सिलेक्ट भयो। जस्तै हामीले यस्तै बनाएर डिलिट भन्ने अप्सन यहाँ किबोर्डमा, हाम्रो किबोर्डमा डिलिट भन्ने बटन छ, यसरी हामीले हाम्रो अगाडिको फोटो जान्छ। यसलाई चाहिँ कन्ट्रोल जेड हाने, मैले सर्टकट की कन्ट्रोल जेड हान्दा उही ठाउँमा आयो। र पछाडिको जुन ग्रिन कलरको जुन सिन छ त्यसलाई फाल्नको लागि हामीले कन्ट्रोल सिफ्ट I, मैले सर्टकट बटन तपाईँहरूलाई सिकाएको छु, फेरि भन्छु म, कन्ट्रोल सिफ्ट I सँगै थिच्दाखेरि पछाडिपट्टि सिलेक्ट भयो, हामी देख्न सक्छौँ। यो साइडमा यसरी सिलेक्ट भएको छ। यसलाई चाहिँ हामीले डिलिट गरेमा यो जान्छ र हामी पछाडिपट्टि ब्याकग्राउन्ड आफ्नो इच्छा अनुसारको राख्न सक्छौँ। व्हाइट राख्ने भयो भने यहाँ प्लिज यो ब्रस टुल यो जुन छ पेन बकेट टुल प्रयोग गरिदिनु होला। यसले चाहिँ पेन बकेट टुलले चाहिँ यो बकेटिङ टुलले चाहिँ यसले काम गर्छ। र हामीले ग्रिन कलर राखेमा यसरी ग्रिन व्हाइट ब्लू जस्तो पनि राख्न सक्छौँ हामीले। यसरी हामी चाहिँ यसरी मजाले राख्न सक्छौँ। अनि अन्य कलरको राखे पनि जस्तै यस्तो कलर अथवा हामी चाहिँ यस्तो हल्का dark blue colour, dark green colour राख्दा यसरी राख्ने। र फर इक्जाम्पल मैले व्हाइट नै राख्छु, पासपोर्टमा प्रायः व्हाइट नै हुन्छ। मैले व्हाइट कलर राखिसकेपछि मैले कन्ट्रोल डी, यसलाई चाहिँ सर्टकट की कन्ट्रोल डी हानेर चाहिँ यसलाई क्लियर गर्नु होला। र हाम्रो यसमा भएको कुनै चाय पोतो हटाउनु छ, डन्डीफोरहरू हटाउनु छ भने हामीले यहाँ हिलिङ ब्रस टुल युज गर्न सक्छौँ। हिलिङ ब्रस टुल एकचोटि क्लिक गरेर हाम्रो यहाँ किबोर्डमा अल्ट भन्ने बटन छ, अल्ट बटन थिचेर हामी यो चाहिँ फोटोको जुन ठाउँ सफा छ त्यही ठाउँमा एकचोटि क्लिक गरेर चाहिँ हामी यो डन्डीफोरको माथि चाया पोतोको माथि यसरी क्लिक गरेर चाहिँ हामीले यो हटाउन सक्छौँ।
हामीले हेरिरहेका छौँ, यो मैले हटाइरहेको छु। यसरी कुन चाया पोतो कहाँको कुन हटाउने हामीले इच्छाअनुसार यसरी हटाउन सक्छौँ। हटाइसकेपछि हामीले चाहिँ यो फोटोलाई अलिकति यो चाहिँ ब्ल्याक जस्तो छ, यस्तो छाया परेको जस्तो छ, यस्तो ठाउँहरूमा ब्ल्याक र छाया परेको ठाउँमा डज टुल प्रयोग गरेर हामीले यसरी हामी देख्न सक्छौँ। मैले धेरैचोटि यस्तो बनाएको छु किनकि यत्रो हामीलाई आवश्यकता छैन। आवश्यकता अनुसार एक एक क्लिक गर्न सक्छौँ। माउसको लेफ्ट बटन यसरी क्लिक गर्न सक्छौँ र हामीले यसलाई ब्ल्याक भएको ठाउँलाई व्हाइट गर्न सक्छौँ र डाइरेक्ट कन्ट्रोल एम थिचेर पनि हामीले ब्राइटनेस बढाउन सक्छौँ। यसको लागि यो सर्टकट की कन्ट्रोल एम हो भने हामी इमेजमा गएर एडजस्टमेन्टमा गएर यहाँ auto level, auto contrast, auto कलरहरू छ, यसमा गएर पनि हामीले सजिलै चाहिँ हामीले बढाउने घटाउने ब्राइटनेस अन्य गर्न सक्छौँ। र हामीलाई यो बडी व्हाइट भएको ठाउँ अथवा कपाल अलिकति खैरो, आँखा खैरो जस्तो लाग्यो भने यही ठाउँमा गएर बर्न टुल भन्ने छ, हामीले बर्न टुलको युज गरेर यसरी अलिकति व्हाइट भएको ठाउँलाई यसरी ब्ल्याक गर्न सक्छौँ। कपालहरूमा, आँखाहरूमा यसरी मिलाउन सक्छौँ। यो मिलाइसक्यो भने हाम्रो फोटो कम्प्लिट क्लियर हुन्छ। यदि क्लियर भइसक्यो भने हामीले अहिले मैले कन्ट्रोल एम प्रयोग गरेर ब्राइटनेस बढाएँ, अनि कन्ट्रोल एलले कलर लेभल गर्छ, जस्तो कि माथि इमेज एडजस्टमेन्ट गएर पनि गर्न सकिन्छ, मैले यहीबाट गरेँ। अनि कन्ट्रोल बीले चाहिँ कन्ट्रोल बी थिचेमा, किबोर्डमा थिचेमा यसले कलर ब्यालेन्स मिलाउन सक्छ। हेर्नुहोस् तपाईँ, हामी यता रेड कलर, व्हाइट कलर कस्तो मिलाउने, ग्रिन, यस्तो हामी इच्छाअनुसार चाहिँ यहाँ कलरिङ ब्लू, येलो इच्छाअनुसार यसरी गरेर हामीले ओके दाब्छौँ र यसलाई अब सेभ गर्ने, सेभ फाइलमा गएर डाइरेक्ट कन्ट्रोल सिफ्ट एसले पनि हाम्रो सेभ आउँछ, तर हामीले यहाँबाट फाइलमा गएर सेभ असमा क्लिक गरेर यहाँ चाहिँ मैले डेस्कटपमा राखेँ। यहाँ हाम्रो चाहिँ यहाँ तल हेर्नुभएको छ तपाईँले फाइल नेम र फर्मेट भन्ने छ, यसमा गएर यहाँ क्लिक गरेर हाम्रो जहिले पनि जेपिइजीमा सेभ हुनुपर्छ, किनभने हाम्रो इमेज देखाउँदैन अरू अन्यमा भयो भने। जेपिइजीमा क्लिक गरिसकेपछि यहाँ फर इक्जाम्पल मैले 1 2 3 4 राखेँ, सेभ गर्ने अप्सन मैले सेभ गरिदिएँ। मैले डेस्कटपमा सेभ गरेको छु। यहाँ जहिले पनि क्वान्टिटी म्याक्सिमम 12 हुनुपर्छ, मैले ओके गरिदिएँ। गरिसकेपछि यहाँ चाहिँ हाम्रो फोटो यहाँ आयो, देख्न सक्छौँ। यसलाई चाहिँ हामीले कसरी प्रिन्ट आउट गर्ने भन्ने विषयमा तपाईँलाई यो सर्टकट सिकाउँछु। यहाँ चाहिँ मसँग इप्सन छ, तपाईँहरूसँग क्यानन, बर्दर, अन्य कम्पनी, सामसुङ अन्य कम्पनी हुनसक्छ। यसरी यो फोटोलाई यसरी क्लिक गरेर मैले बनाएको फोटोलाई यसरी क्लिक गरेर फर इक्जाम्पल मैले 5वटा, 10वटा, 15वटा इच्छाअनुसार यसरी बनाएर प्रिन्ट गर्न सक्छौँ। मैले चाहिँ तपाईँलाई बेसिकली सामान्य पासपोर्ट साइजको पिपी साइज अथवा नागरिकतामा राख्ने फोटो अथवा चाहिँ परिचय कार्डमा राख्ने फोटोको लागि एकदम बेसिकली कुरा एकदम फास्ट सर्टकटमा सिकाएको छु। र अन्य डिजाइनिङ, फोटोलाई कसरी डिजाइनिङ गर्ने, कस्तो कलर राख्ने, ब्याकग्राउन्ड कस्तो बनाउने, फोटोलाई अझै स्मुथ कसरी बनाउने, कसरी एकदम ह्यान्डसम ब्युटी कसरी गराउने अर्को पार्ट लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट सल्लाह सुझाव कमेन्टमा दिनुहोला। अरू अरू यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई हामी छुट्टिन्छौँ। हस्त, नमस्ते, बाई।